नमस्कार र सम्पूर्ण मेरो फेसबुक पेज किरण नाइन्टिज साथसाथै युट्युब च्यानल किरण नाइन्टिजमा सबैलाई स्वागत जनाउँदै र विशेष रूपमा यहाँ म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। र यहाँ तपाईँहरूले सुन्तलाको गोटी बिरुवा देख्नु हुँदैछ र यो मैले अस्ति मल लगाएको भिडियो पनि अब देखाइसकेँ। र यहाँ चाहिँ सबैभन्दा धेर चाहिँ यहाँ के छ भनेदेखि न्यु सेलर प्लान्ट छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यी पोथ्रिएर आउँदैछ, यस्तो हुन्छ है तपाईँको न्यु सेलर प्लान्ट। अब यसलाई चाहिँ फिल्डमा लानुपर्ने हुन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। मैले अस्ति तपाईँहरूलाई भन्दै थिएँ है, एकपल्टमा मुना पाउलिँदाखेरि यसलाई सबै मल माटो यसको सबै प्रकारको मिलाएर चाहिँ हामीले सुन्तला रोप्नु सक्यौँ भने चाहिँ एक तालमा चाहिँ अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर देखाइदिउँ, यो योपालि आएको नयाँ भनेपछि 6 इन्च एक तालमा। अब यो चैतमा होइन, यो चैतमा चाहिँ एक तालमा एक खेपमा चाहिँ 6 इन्च जति लामो बढ्दो रहेछ। अब 6 इन्च भने कति हो तपाईँहरूले याद गर्नुहोस्। र त्यस्तो राम्रो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मल माटो यहाँ है, मल माटो पुरै मिलिसकेको छ। र यो मल माटो मिलाएर चाहिँ एकदमै अब राम्रो प्रकारको भएको छ यो। यसलाई फिल्डमा लगेर अब सार्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ हामीले यो मुना खाने किरा है, मुना खाने किरा यहाँ प्रशस्ति रूपमा देख्न सकिन्छ। र यसलाई चाहिँ अब हामीले पेस्टिसाइड नलगाएर चाहिँ यसलाई चाहिँ अब हामीले आँखा अब हेरेर नै मार्नु सक्नुपर्छ। किनभने यति बेला हामीले अब कुनै केमिकलहरू लगायौँ भने चाहिँ यो पात डल्लो पर्नेहरू रोगहरू देखा पर्छ। र यसलाई चाहिँ अब सकेभर चाहिँ अब हामीले यति बेला फिल्डमा सार्यौँ भने चाहिँ यो एकदमै राम्रो हुन्छ। र मैले सार्ने विधि पनि तपाईँहरूलाई बताइसकेको छु। यति राम्रो अब तपाईँहरूले देख्न सक्नुहुन्छ। यही पालि अब यो फिल्डमा जान्छ। र हामीले चाहिँ अस्ति मैले भन्दै थिएँ, यसो सानो उमेर यहाँ हेर्नुहोस् त, यो सबै न्यु सेलर, न्यु सेलरको झ्याङ सानैबाट पोत्रे हुन्छ। तपाईँहरूले देख्नुहोस् यति राम्रो भएको छ यो। अब है यो मेहनतको फल हो, यो मेरो एउटा कोसिसको फल हो। र यहाँ मसिनो पनि छ र तपाईँहरूलाई अझै पनि देखाउँछु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यी सुन्तला उम्रिनु सुरु भइसकेको छ। यहाँ तपाईँहरूलाई देखाउँदैछु, यहाँ थुप्रो सुन्तलाको बिरुवा उम्रिनु सुरु गरेको छ। यी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देखाइदिउँ अलिक मजाले, यहाँ सुरु भइसकेको छ। र अब यो यही पालि नभएर अर्को पालि चाहिँ अब यसलाई पटिङ गर्नुपर्ने हुन्छ। यो पालि पटिङ गर्ने सुन्तलाहरू यहाँ देख्न सक्नुहुन्छ, पाउला हालिसकेको छ यहाँ। अब यहाँ पनि छ, यहाँ हेर्नुहोस् यति राम्रो। अब यहाँ देख्न सक्नुहुन्छ है, यहाँ अझै देखाइदिउँ। यो चाहिँ न्यु सेलरको झ्याङ हो है। यहाँ हेर्नुहोस् कति राम्रो पाउला आइरहेको छ, यहाँ देखाइदिउँ न। ए यहाँ भयो, यहाँ पनि भयो, यहाँ पनि छ न्यु सेलरको झ्याङ है। अब यो त फल्छ सायद, योपालि फल्दैन, यो अर्को साल 5 साल पुग्छ र यसले फल्छ है, फल्छ, कन्फर्म फल्छ। र यो चाहिँ मैले गोटी सुन्तलाबाटै यसको जब यसलाई फिल्डमा सार्ने टाइम भएको थियो, यसलाई त पुरै मल माटो अब मिलाइसकेर चाहिँ पुरा खाल्टा खनेर चाहिँ यसलाई मैले रोपेको थिएँ। र यत्रो भएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो सबैभन्दा हेल्दी झ्याङ भएको छ। र यो आफ्नै हातले काम गरिसकेपछि चाहिँ अब धेरै राम्रोसँगले हामी के गर्नु पाउँछ, अब यसको स्याहार सुसार गरेर एकदम बढेको देख्दा चाहिँ मन आफ्नो के हुन्छ, हल्का हुन्छ। र तपाईँहरूलाई मैले यहाँ देखाएँ, यति राम्रो झ्याङ हेर्नुहोस् नि, मल परेको। यो चाहिँ चिनिया सुन्तला भन्थ्यो पहिला है, यो चाहिँ नासिकको सुन्तला, यहाँ यस्तो छ नासिकको सुन्तला है। यसलाई पनि पटिङ गर्ने बेला भइरहेछ र अब चाँडै यसलाई पनि पटिङ गर्नेछु। र तपाईँहरूले देख्न सक्नुहुन्छ है। र विशेष यो अब यो बिरुवा है नै एकपल्ट देखाइदिउँ। र यहाँ मसिनो बिरुवाहरू पनि छ र बिहान मात्रै पानी लगाएको है, यसलाई सिँचाइ गरेको। र यो अब फिल्डमा लाने टाइम भइसकेको छ। र यो चाहिँ न्यु सेलर हो, यो चाहिँ धेरभन्दा धेर फल्छ, 500देखि 800 चाहिँ कन्फर्मै फल्छ है। यो जाइगोटिकले चाहिँ माथि टुप्पा मात्रै फल्ने हुन्छ। र यो हामीले चाहिँ पोथ्रे झ्याङ रोप्नु पर्छ। र पछि अब राम्रोसँगले हामीले टेवा दियौँ भने एउटै अब हामीले धेर नपरेर 10-20 झ्याङै यो न्यु सेलरको झ्याङ चाहिँ मजाले लाउनु सक्यौँ भने चाहिँ त्यसले नै हाम्रो पछि लाखौँ लाखौँ आम्दानी हुन्छ। र तपाईँहरूलाई यो जानकारी दिँदै र म अहिले यो सुन्तलामा पनि गरिरहेको छु। र अन्य पनि अब म अन्य भिडियोहरू पनि लिएर आउँछु। मौरी त अब तपाईँहरूकोमा नियमित नै भयो, अन्य अन्य कुरोहरू पनि लिएर आउने अवश्य आउनेछु। अस्ति च्याउको तपाईँहरूलाई भिडियो देखाएँ है।
फेरि पनि फेरि नेक्स्ट भिडियोहरू फेरि च्याउकोहरू पनि आउनेछ र तपाईँलाई अन्य अन्य नयाँ नयाँ कुरोको जानकारीमूलक भिडियो लिएर अवश्य आउनेछु भन्दै तपाईँहरूबाट ओझल हुन्छु। धन्यवाद।